Welcome to Lost Film Maker. Finally धेरै समयको पर्खाइपछि एकदमै चर्चामा रहेको प्रदीप खड्काको फिल्म एक्लो पार्ट 1 को ग्लिम्स रिलिज भएको छ, जुन 28 सेकेन्डको रहेको छ। फिल्मको ग्लिम्सले यसको स्केल, थिम अनि केही क्यारेक्टरहरूको गेटअपहरूलाई पनि सार्वजनिक गरेको छ। हुन त धेरै अघिदेखि यसको चर्चा हुँदै आएको छ र नेपालको फर्स्ट साइफाई मुभी भनेर पनि प्रचार गरिएको छ। तर के यसको मेकिङ अनि स्टोरी साँच्चीकै हेर्न लायकको छ त? कि यसले जस्ट ग्रिन स्क्रिनको अगाडि सुट गरेर ब्याकग्राउन्ड चेन्ज गरिएको मात्रै हो? हामीले ग्लिम्सको फर्स्टदेखि नै स्पेस स्टेसनको क्लिप, मुस्ताङको ब्याकड्रपमा विजय लामा अनि विजय लामाको छेउमा एउटा लोकल्ली मेड रोबोट पनि देख्न सक्छौँ। साथै कविता नेपाली अनि विदेशी एक्टरलाई कुनै मिसनमा देख्न सक्छौँ, जो कुनै अरू नै ग्रहमा रहेको जस्तो देख्न सकिन्छ। यसको फर्स्ट ग्लिम्सले यो कुनै साइफाई मुभी नै रहेको देख्न सकिन्छ, तर लास्टको क्लिपमा भने प्रदीप खड्काको आँखा भने सुहाउँदो रहेको देखिएन। साथै उनको ब्याकग्राउन्ड पनि त्यति म्याच गरिएको जस्तो पनि लागेन। प्रदीप खड्काले यो फिल्मलाई इन्टरनेसनल फिल्म फेस्टिभलमा समेत स्टल राखेर प्रचार गर्दै गरेको हामीले देखेका थियौँ। त्यो देख्दा फिल्ममा पक्कै पनि केही होला भन्ने आश गर्न सकिन्छ। तर योभन्दा अगाडि प्रेमगीत 3 ले पनि इन्टेन्स मार्केटिङ गरेको थियो, तर फिल्मको गुदी भन्ने खासै केही पनि थिएन र यही केस यो फिल्ममा पनि रिपिट नहोस् भन्ने लागेको छ। ग्लिम्समा देखिए अनुसार अन्य कलाकार सुरज सिंह ठकुरी, सुनिल थापाको लुक पनि इन्ट्रेस्टिङ नै रहेको छ। नेपाली फर्स्ट साइफाई फिल्म, त्यसमा पनि ठुलो बजेट छैन, त्यसैले पनि भिएफएक्समा केही कमजोरी हुन सक्छ भन्ने नै एक्सपेक्टेसन छ। तर हामीले त्यो सबैलाई नजरअन्दाज गर्ने भनेको यसको स्टोरीले गर्दा हो र यदि स्टोरी राम्रो देखिएको खण्डमा सबैले यसलाई मन पराउनेछन्, किनकि यस्तो कन्सेप्टवाला फिल्महरू नेपालमा बन्नु पनि पर्दछ। भिएफएक्सको लागि राम्रै पैसा खर्च हुन्छ, तर नेपालमा पनि राम्रो भिएफएक्स गर्ने टिमहरू रहेका छन् जसले एड मेकिङमा राम्रो कामहरू देखाइरहेका छन्। अझ यो फिल्मको भिएफएक्स र एसएफएक्सहरू त विदेशमा गर्दै आएको छ भन्ने सुनिएको छ। इन that case पक्कै पनि फिल्ममा सबै कुराले मेक सेन्स गर्ला अनि फिल्म राम्रो पनि देखिएला। फर्स्ट साइफाई फिल्मको लागि एक्लो टिमलाई एकदमै धेरै शुभकामना अनि फिल्म सोचेको भन्दा धेरै राम्रो बनेको होस् र दर्शकको एक्सपेक्टेसन भन्दा धेरै माथि रहेर यसले बक्स अफिसमा धेरै नै पैसा कमाओस्, किनभने यो फर्स्ट पार्ट हो र यसको सक्सेसले नै सेकेन्ड पार्ट बन्ने कि नबन्ने भन्ने कुराको टुङ्गो लाग्दछ। नत्र यस्ता धेरै फिल्महरू छन् जुन दुई पार्टमा एनाउन्स गरेर पछि फ्लप भएपछि बन्द भएको छ। So as Pradeep Khadka says,
Hope for the best, prepare for the worst.
Jay Nepal, Jay Nepali cinema.